भनेको हामीलाई पनि दुःख लागेको छ। यो आन्दोलन भनेको हाम्रो रहर होइन, एकदमै बाध्यता हो। यो नगर्यो भने हाम्रो।
अब हाम्रो समय त केही पनि हुन सकेन। खालि हामीले आफ्नो कुरा राख्यौँ, उनीहरूले आफ्नो डिमान्ड राखे। अब यो संस्थालाई हामीले जोगाउनु छ भने अहिलेको यो तपाईँहरूको मागप्रति अलिकति लोयल भएर आउनुहोस्, अलिकति यो तपाईँको डिमान्ड चाहिँ अहिले उचित भएन। संस्था अहिले चाहिँ क्रिटिकल अवस्थामा छ भनेर हामीले छलफल गऱ्यौँ। त्यो छलफलमा खासै केही सहमति नहुन सकेको हुनाले अब आज पनि हामी छलफल गर्ने क्रममै छौँ, अहिले छलफल नै गर्ने क्रममा छौँ। अब आज टाइम निकालेर कुनै बेला हामी फेरि एकचोटि कुराकानी गर्छौँ। तर हिजो जिल्ला प्रशासन कार्यालय गएर एउटा बसेर दुई पक्ष बिचमा कुराकानी भयो, तर कुनै पनि सहमति हुन सकेन।
मेडिकल कलेजको आन्दोलनलाई लिएर जिल्ला प्रशासन कार्यालय बाँकेले हामीलाई दुवैजना व्यवस्थापन पक्ष र हामी आन्दोलनकारी भनौँ न, हामी स्टाफ तर्फको पक्षबाट समन्वयको लागि बोलाउनु भएको थियो। त्यहाँ चाहिँ सशस्त्रको र जनपदको एसएसपी साहब पनि आउनु भएको थियो। त्यहाँ चाहिँ हामी दुवै पक्षलाई एउटा मेडिकल कलेज बन्द भइरहँदा दुवै पक्षलाई क्षति हुने कुरा उहाँहरूले गर्नुभयो र दुवै पक्षलाई विन विन सिचुएसनमा आफ्ना मागहरू होइन दिने र लिने दुवैले विन विन सिचुएसनमा टुङ्ग्याउनुहोस् भन्नुभएको छ। अब हाम्रो
अस्पतालको माग भनेको कुरा के छ, किन माग गरेको? अस्पताल मागमा अस्पताल उहाँहरूको भनाइ के छ भनेदेखि हामीले मागे अनुसार हामीलाई सबै सेवा सुविधा दिनुपर्छ। सेवा सुविधा दिनको लागि अस्पताल सक्षम पनि हुनुपर्यो, अस्पताल दिन सक्ने अवस्था पनि हुनुपर्यो। अवस्था अहिले आजको दिनमा पनि अस्पताल हाम्रो चाहिँ 29 करोड रुपियाँ घाटामा अहिले पनि चलिरहेको छ। मेडिकल कलेज 29 करोड घाटामा छ। अब 29 करोड घाटा हुँदाहुँदै अब जसले 4-4 महिना के सम्म तलब दिन नसकेर ढिलो तलब दिएको अवस्था पनि छ। त्यो बेला पनि आन्दोलन गरेकै हुन् कर्मचारीहरूले। व्यवस्थापनले काम जहाँबाट पनि ल्याएर पैसा दिएकै हो। र अहिले अब बिस्तारै बिस्तारै सुधार हुँदै गएर अहिले चाहिँ हामी कमसेकम 1 महिना अथवा 1.5 महिनाको स्यालेरी ढिलो गरेर दिइरहेको छौँ। होइन, त्यो कुरा बुझ्नु पर्यो। खालि चाहिँ माग गर्दैमा अब एउटा माग पुरा गर्दैमा हामीले ल यो माग पुरा गरिदियौँ भने त्यो हामी दिने कहाँबाट? दिने सोर्स भनेको त यही अस्पताल हो। यो अस्पताललाई राम्रोसँग मेन्टेन गरेर चलायो भने न पैसा दिन सकिन्छ। त्यस हुनाले अब उहाँको मागप्रति हामी त्यति लोयल छैनौँ। हामीले यो वर्ष माग नराख, यो मागलाई तिमी अर्को वर्ष लगेर जाऊ, अर्को वर्ष हामी बसेर सल्लाह गरेर तिमीहरूको मागप्रति सकारात्मक रूपमा हामी प्रस्तुत हुन्छौँ भनेर हाम्रो भनाइ त्यो हो।
20 करोड यताबाट घाटा लगाउने, 20 करोड हामीले लिने, अनि यो अस्पताललाई 40 करोडको घाटा लगाउने। अब
त्यो त अहिले राज्यले दिएको चाहिँ आफ्नो के अरे जे पनि गर्न पाउने अधिकार हो।
व्यवस्थापन समितिको भनाइ।
अब उनले श्रम ऐनलाई टेकेर उनीहरूले त्यो कुरा गरिरहेका छन्, होइन। अब सबै कुरा चाहिँ आफूले भनेको जस्तो हुँदैन। अब संस्था दिनै नसक्यो भने के हुन्छ? संस्थामा जबरजस्तीमा पैसा चाहियो भनेर गरेपछि संस्था दिनै नसक्यो भने के गर्छ? संस्था आफै पछाडि हट्ने अवस्था आउँछ, होइन? कुरा त्यो
यही संस्था पनि सरकारी भन्दा चौबल तलब खानेहरूलाई मैले अनुरोध गर्न चाहेँ। मैले तपाईँलाई बार बार अनुरोध गरिरहेको छु, तपाईँहरूले चौबल स्यालेरी खाँदा हामीले कुनै विरोध गरेको छैनौँ, तर त्यही चौबल कर्मचारी खाने कर्मचारीले एकचोटि रिक्वेस्ट त गरिदिनु बाबा, यिनी नर्सहरू, यिनी स्वास्थ्य कर्मीहरू, यिनी हेल्पर क्लिनरलाई पनि हाम्रो भागबाट होइन केही प्रतिशत बढाइदिन भनेर तपाईँले कसैले रिक्वेस्ट गर्नु।
ले जुन व्यवस्था गरेछ त्योभन्दा 1 रुपियाँ पनि कम कसैलाई छैन, त्योभन्दा बढी नै पैसा हामी तलब दिइरहेको छौँ अहिलेको दिनमा, होइन, आज दिइरहेछौँ। अब अहिले नेपाल सरकारले तोकेको त्यो मन्त्री स्तरीय जुन कुरा आएको छ त्यो आधिकारिक अब त्यो लागू गराउनु पर्यो, त्यो हाम्रो काम होइन, त्यो हामीले त्यसरी दिन सक्ने अवस्था छैन।
6-6 महिना पुरा हुँदा पनि आजसम्म उहाँहरूको त्यही रवैया छ। यसमा मैले खेद प्रकट गर्दछु र जुन मेडिकल कलेजमा भइरहेको आन्दोलन एकदम नराम्रो हो। यो सुदूरपश्चिम र मध्यपश्चिममा रहेको एउटा मेडिकल कलेजमा रिफरल केसहरूले होइन हरेक किसिमको बिरामीहरूले दुःख पाउनु भनेको हामीलाई पनि दुःख लागेको छ। यो आन्दोलन भनेको हाम्रो रहर होइन, एकदमै बाध्यता हो। यो नगर्यो भने हाम्रो तलबदेखि लिएर हामीले न्याय पाउँदैनौँ जस्तो लाग्छ। त्यो भएर उहाँहरू पोजिटिभ, व्यवस्थापन पोजिटिभ भएर आउनुभयो भने हामी चाहिँ वार्ता कन्टिन्यू र आन्दोलन पनि सँगसँगै अगाडि लैजान्छौँ र हाम्रो आन्दोलनसँगै उहाँले हामीलाई चाहिँ विन विन सिचुएसनमा वार्ता टुङ्ग्यो भने हामीले चाहिँ यो वार्ता टुङ्ग्याएर हस्पिटल खुल्ला हुनेछ। म यति चाहिँ भने।
घाटा हुन्छ भनेदेखि सधैँको घाटा के अरे यो घाटा नाफा भन्ने कुरा भन्दा पनि यो चाहिँ के छ भने कर्मचारीको आफ्नो त्यो बाल हट भन्छ नि, त्यो बाल हट हो। मेरो यस्तै हुनुपर्छ। कुनै बच्चा बिमा, बच्चाले कुनै मलाई साइकल चाहियो या यो चाहियो भनेर रोएर खुट्टा पट्केर गर्छ नि, त्यही वाला अवस्था छ। त्यो बाल हट छोडेर एउटा चाहिँ बुद्धिजीवी सर्कलले हाम्रो आय स्रोत के छ, कति पैसा दिन सकिन्छ, हामीले गरेको माग जायज छ कि छैन, त्यो कुरामा बसेर छलफल गऱ्यो भने मात्रै निकास निस्किन्छ। हामी निकास यो यसरी चाहिँ आन्दोलन गरेर निकास चाहिँ निस्किँदैन, समाधानबाट नै निकास निस्किन्छ।
हस्।